काटिदिए। कसम।
गाइज, अहिलेसम्म मैले टुप्पो पनि काटेको थिइनँ के कपालको त। अनि उहाँ एकदमै प्यारो मान्छे उहाँ हुनुहुन्छ। Hello ma'am. खानामा न्यू म्युजिक भिडियो आउँदैछ, एकदमै छिटो आउँदैछ। यही पत्याउनु होइन क्या काटेको? बिहा नगर्ने मैले त्यत्तिकै अरूले त्यस्तै सराप दिएर हुन्छ।
सबै चेलीबेटीको जिन्दगी।
सो यस गाइस, फेरि पनि हेलो एन्ड दर्शक नमस्ते everyone, welcome back to our new another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र आरामै छु। आज चाहिँ यो यताउति देखेर चाहिँ सबैजना चिनिसक्नुभयो होला कहाँ छु भनेर चाहिँ। अनि मैले चाहिँ भ्लग स्टार्ट पनि गरेको थिइनँ नि त, उहाँ काठमाडौँमा बिचमा चाहिँ बनाएको थिएँ। अनि लङ टाइम पछि मैले को कोलाई भेटेँ भनेर चाहिँ हजुरहरूलाई देखाउनु त पऱ्यो। अनि गाइज, अब के कसो हुन्छ सबैजनाले हजुरहरूले थम्बनेल टाइटल देखेर त बुझिसक्नुभयो होला। सो आजको चाहिँ एकदमै खुसी छु म चाहिँ होइन। अनि खुसीको साथसाथै एकदमै न्यू म्युजिक भिडियो आउँदैछ, एकदमै छिटो आउँदैछ। यही सोम मङ्गल बुध बिहिबार आउँदैछ। सो सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला दाइहरूलाई। अनि सबैजनाले माया गरिदिनु होला भन्दै म चाहिँ अहिले आएको छु, किनभने यो चाहिँ स्टार्टिङ हो नि त। स्टार्टिङमा चाहिँ फेरि यहाँबाट स्टार्ट गरेको छु। हजुरहरूलाई फेरि उताको पनि देखाउन सके कसो भएको सबै कुरो देखाउन पनि पर्ने हुन्छ। सो त्यही हो, एकछिनमा भेट्नेछु, फेरि इन्जोय गर्नु है त। सो गाइज, अब हजुरहरूले देखिसक्नु रहेछ, म चाहिँ काठमाडौँ थिएँ। काठमाडौँबाट चाहिँ अब हामी चाहिँ पोखराको लागि नाइटमा चाहिँ रवाना हुँदैछौँ, काठमाडौँ टु पोखरा। अनि दाइ लाइभमा हिमाल छन्, त्यहीँ छन्, म चाहिँ यहाँ छु। अनि भ्लग पनि स्टार्ट गरेको थिइनँ होइन, तर आफ्टर लङ टाइम भनौँ कि अब के 1 मन्थ भनौँ होइन, 1 मन्थ भए भएन म पोखरा गएको है, त्यो त थाहा भएन। अब चाहिँ पोखरा जान्छ, सबैसँग भेटिन्छ। ह्यान म फेरि मम्मीसँग सबैसँग दाइ भयो, दाइसँग मम्मीसँग के होइन सबैसँग म चाहिँ रवाना भएर 1-2 हप्ताको लागि नै म जान्छु भनेर चाहिँ आएको थिएँ। हजुरहरूले पनि देखिसक्नु भएको थियो भ्लग होइन। अनि फेरि हामी फेरि काठमाडौँ आउने पनि फेरि प्लान छ, कहिले हुन्छ त्यो पनि थाहा छैन। सो रोक्नु त एकचोटि। सो गाइस, फाइनली बसमा यहाँनिर बस्ने यहाँ बसलाई नै अब एउटा सिट खाली थियो, त्यसलाई नै बनाइदियो। अब पोखराको लागि हामी हिँडिसकेका छौँ। अनि एक निन्द्रा पुऱ्याएर अब फेरि सुत्ने आनन्द, के गर्नु नाइट बसमा के गर्न सकिँदैन। अब सुत्ने कायम मतलब एकदम हेर्न सक्नुहुन्छ यसमा चाहिँ अँध्यारो अँध्यारो छ। दसैँहरू भइसक्यो, यता सुतेर बसेको छु। म यहाँ छु अनि एकदमै खुसी छु। अब अलिक दिनमा फेरि हामी फर्किनु पनि पर्ने हुन्छ होइन, किनभने काठमाडौँमा फेरि पनि काम छ हाम्रो। अनि त्योभन्दा पहिला आफूसँग आएर सबैसँग भेट्न पाउनु चाहिँ एकदमै खुसी छु। उहाँहरू होइन त भेट्न भेटेको एकदमै खुसी एक्साइटेड छु। अनि कतिखेर आउँछ भन्दै बस्ने उयो त पनि अनि यस्तो भएर यस्तो मान्छेले। हे भगवान् गाइस यार, यो नाइट बस पागल कसरी कुदाउँदो रहेछ यार। यति छिटो ल्यायो, यति छिटो ल्यायो, यस्तो कुदाउँदो कसरी कुदायो, यति कुदाउँदैछ, यति कुदायो, यति कुदायो। हामी सब सुत्यौँ, हजुरहरूले सुन्नु। अब भोलि भेट्नुपर्छ। सो गाइज, बिहानको 5 बजे झारेको थियो बसले, अहिले चाहिँ म यहाँ घरमा छु।
मौसम देख्न सक्नुहुन्छ, यस्तो छ, ट्याकटुक्क छ। अनि घरमा को को हुनुहुन्छ भन्नु होला, दाइ हिमाल सुतिरहेको छन्। अनि गाइज मैले चाहिँ कपाल काट्ने भनेको छु है, कपाल काट्ने भनेको छु, तर के गरौँ कसो गरौँ भइरहेको छ कि हल्का छोटाइदिउँ कि भन्ने सोच हो मेरो चाहिँ। तर छोट्याउनु मन त मलाई फिटिकै छैन, किनभने यत्रो भयो नि त, एउटा हुन्छ नि त फिलिङ अर्कै छ कि यसको लागि। एकदमै मलाई होइन हरेक कुरामा साथ दिएको यही कपालले हो। एकदमै कपालमा एकदमै म रुचि राख्ने भनेको म छु। एकदमै सक्दिनँ कि काट्नै सक्दिनँ कि हल्का थोरै छोटाउनु लाइफमा यो चौबाटो पालेँ नि हो रे, त्यति पनि छोटाएको छैन कि मैले, टुप्पाहरू पनि काटेको छैन। टुप्पोहरू काटौँ कि हल्का यति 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 काटौँ कि यति यति जति काटौँ कि भन्ने सोच हो मेरो चाहिँ। तर म सक्दिनँ, काट्दिनँ, बरु यत्तिकै ठिक छ, यत्तिकै छोड्छु, यत्तिकै राम्रो होस् भनेको छु। अनि हजुरहरूलाई एकजना मान्छे एकदमै प्यारो मान्छेसँग भेटाउने छु। यो प्यारो मान्छे अरू त कोही होइन, उहाँ त कुकुर हुनु होइन, प्यारो मान्छे भयो। अनि उहाँ एकदमै प्यारो मान्छे उहाँ हुनुहुन्छ। Hello ma'am,
hello.
खानामा के के छ?
केही पनि छैन।
कसम। अनि ल कङ्ग्रेचुलेसन।
किन?
होइन गर्नु न, गर्नु न पहिला, ल नगर्ने, ल ठिक छ।
पहिला भन। पहिला भन।
यतिसम्म भयो कि गाइस, रोज दिएको दिन 12 बजे कसैको रोजको ह्याप्पी रोज डे भनेर आउँछ भनेको त दिदीको मात्रै ह्याप्पी रोज डे भाइ भनेर आयो। जे होस् मलाई माया गर्ने अरू मान्छे नभए पनि गाइज रोज डेको दिन ह्याप्पी रोज डे भनेर चाहिँ दिदीले मलाई कमेन्ट गर्नु ए मतलब म्यासेजमा म्यासेज छोड्नु एकदमै खुसी थिएँ म। गाइज दिदीलाई सम्झाइदिनु है, हजुरहरूले सम्झाइदिनु प्लिज, यति सम्झाइदिनु कि यति सम्झाइदिनु कि हजुरले यो भाइको बिहा हुन देखेको हेर्न चाहनुहुन्न?
चाहन्छु।
भतेर खाएको देख्न चाहन्न? हँ, भतेर खान मन छैन? बिहा नगर्ने मैले? त्यत्तिकै अरूले त्यस्तै सराप दिएर हुन्छ?
सबै चेलीबेटीको जिन्दगी
छोडिदिउँ गाइज। ए यो ल कपाल काटौँ कि नकाटौँ के दिदी?
नकाट।
टुप्पो पनि नकाट्ने? ल दिदीले भनेको मानेको काटिदिन्छु, फिक्स चाहिँ काटिदिन्छु हो त। दिदीले भनेको त मान्नै पऱ्यो नि त मैले अब है। ल अब चाहिँ त्यही हो, काटौँ कि नकाटौँ म ऊ भइरहेको छु, म यता र उता यता र उता भइरहेको छु। फिक्स पनि भएको छैन, फिक्स भएपछि भेट्ने छु हजुरहरूको माझमा। एकदमै भोक लाग्छ, न खाना खान दिनुहुन्छ न के गर्न दिनुहुन्छ कि। ल एकछिनै भेट्ने छु है त। ओके हाँस हाँस लियो, हाँस भन्दैन। सो हे गाइज, अब चाहिँ म चाहिँ लागेँ अब मेरो मायालुलाई हल्का छुट्याउनको लागि। अब मायालुलाई छुट्याउनको लागि लाग्दा लाग्दै एकदमै मलाई रुन मन लाग्छ, किनकि एकदमै यो त मेरो प्राण बसेको छ कि यसमा चाहिँ कपालमा चाहिँ यस्तो ग्रोइङ कपाल होइन, एकदमै कता हो ए यस्तो ग्रो कपाल भएको होइन, एकदमै राम्रो भएको। तर म एकदमै दुःख छु, नराम्रो लागिरहेको छ। हेरौँ के कसो हुन्छ। अनि होइन ए एकदमै अब काट्ने देखाउँला हजुरहरूलाई, त्यहाँ गएर नि देखाउँला।
मलाई त अझै निदै पुगेको छैन कि
है। अहिले झन् झन् राम्रो देख्छु त म कसो कपाललाई त कपालको साह्रै माया लाग्छ गाइज मलाई चाहिँ। अब यहाँ आइसकेको छु, आइसक्यो, अब काट्नै पऱ्यो, छोटाउनै पऱ्यो, हल्का छोटाउँछु भनेर हो। एकदम राम्रो देखेर पनि ठिक छ। म चाहिँ अब हुड छोड्छु अनि भेट्छु त। यता हेरियो छ।
सो गाइस, यिनको चाहिँ कपाल काटिँदैछ। अनि कस्तो लाग्दैछ त तिमीलाई?
माया लाग्छ।
माया लाग्छ? कति हो माया लाग्छ भन न त।
साह्रै।
हो र? अनि यिनको चाहिँ छोटाउनु लागिरहनु भएको छ, थोरै थोरै गर्दै छोटाउनु भएको छ। अनि म चाहिँ यता बसेर हेरिरहेको छु, यिनकै भ्लग हुन त त्यही पनि यता बसेर हेरिरहनु परेको छ। मैले त पहिल्यै त चाहिँ यताको अलिकति छोटाइदियो, पछाडिको नछोटाउ भने मैले त, तर पनि यिनले छोटाइदिन्छु भनिरहेको नि। पुरै छोटाइदियो कि पुरै टक्लै हानिदियो, आनन्द हुन्छ। हुन्न र?
भएको मान्छे नि भाग्ला यार।
के अरे?
भएको मान्छे नि भाग्ला नि यार।
हो र? त्यस्तो किन हो?
धेरै त छुट्टै छैन।
अनि हल्का पीडा व्यक्त गर न त।
अहिले गर्दै गरौँ ल।
केही न केही त बोल।
कति भयो यार
आफ्नै भ्लगमा नि नबोलेर हुन्छ तिमी।
कति भयो पालेको गाई, अहिलेसम्म मैले टुप्पो पनि काटेको थिइनँ के कपालको त।
माया लास्टै माया खायो कपालमा।
रौ न त एकचोटि हु गर्दै।
छोडिदिउँ नरौँ।
हो र।
आइहाल्छ ढुक्क, केही पाउन केही गुमाउनु पर्छ।
दाइ काट्दा काट्दै सबै काट्यो भने टक्ला हान्दिनु, रुँदै घर जान्छन् अनि। ल यहाँ काटिरहनु भएको छ। अब कस्तो हुन्छ फाइनल लुक चाहिँ अहिले आउँछ।
मम्मीहरूको रियाक्सन, मम्मीहरूलाई पनि थाहा छैन, मम्मीको नि रियाक्सन निकाल्नु छ।
अनि अब यता भाउजूहरूलाई थाहा छैन, दाइलाई नि अब दाइलाई त भने हो तर थाहा चाहिँ छैन कति काट्छन् भन्ने, अहिले आएपछि थाहा हुन्छ।
सो गाइज, यहाँ मेरो चाहिँ कपाल छुट्यो। अब ए भ्लगमा देखियो होला यार। गाइज, यो मान्छेले देखिएन भने त साँच्ची नदेखा।
साँच्चै देखाएन मैले।
यत्रो काटेर हेर्नु त यहाँ मेरो कपाल, बिचरा कपालको हेर्नु यत्रो छ, तर पनि देखिएन भने यत्रो काटेर। ल ठिक छ, अब बाँध्न चाहिँ नमिल्ने भयो मैले। अब एकै महिना एक महिना जति मिल्दैन होला बाँध्न, त्यसपछि बल्ल मिल्ने भयो। बिचरा पारियो नि। ठिक छ, के कसो हेर्दै गरौँला। फाइनली घर आइयो। यहाँ घरमा आएर चाहिँ अब के भन्छन् निरुले, नकाट नकाट त भन्थिन्, अब के भन्छन् है। दाइ आएन, दाइ आएन। दिदी हेर न, टिकटक बनाउन आऊ भनी भ्याइन् कहाँ। इस यता यस्तो दिदी कपाल काटिदिए।
जतिको तति।
कसम।
जतिको जति होइन, मैले अहिले धेरै काट्यो भने
कसम दिदी छैन नि होइन?
जतिको तति नै हो। मेरो कपाल हेर के बरु, मैले चाहिँ काटेको हो कि पत्ताउँछन् के मान्छेले काटेको भन्दा नि है।
भ्लग नि देखिन्छ कि, हेर्नु न कत्रो छ। खोइ अहिलेको भ्लग देखा त।
भयो भयो, जत्रोको तत्रो खानु।
यस्तो कसम।
के भयो?
कसरी काटेको भनेर बताउँदै बताउँदैन।
अब हिमाल भाइ होइन भन्ने कि।
म त देखाएको गएँ। ठिक छ, यस्तो भने छैन, टिकटक त बनाउनु पर्छ गाइज, टिकटक त बनाउनु पर्छ है। गाइज यस्तो मम्मी यहाँ बोलिदिउँ त है। मम्मी यहाँ के अरे यहाँ दिदीले कहिले जाने भन्नु आएको त्यतिखेर। सो मम्मी यहाँ बोलिदिउँ न है। ल कल गरिरहेको छु। कपाल छुटाइदियो भन्दा के भन्छ नि अब। रियाक्सन त हेर्नै पऱ्यो नि त फेरि। कलै उठाउने होइन क्या त, किन हो? दाइलाई गरौँ न होइन। खोइ त उठाएको फेरि भगवान्, कल नउठाउँदाखेरि गाइस साँच्ची मैले बाँध्न पनि नमिल्ने भएको कि कपाल। दाइ मम्मी खोइ
मम्मी तल हुनुहुन्छ।
जानु त एकचोटि,
किन?
कपाल छोटाइदियो के?
किन?
हो के?
ए झेउ नगर न।
हेर्नु न,
किन हो र?
भोलि कलर हाल्ने भनेको राम्रो नयाँ लुकमा आउन लाग्यो कि? किन नदेखिया त नि?
म यहाँ ऊ काट्न लाग्छु कि।
मम्मीलाई गरेर दिनु न एकचोटि, के भन्नुहुन्छ
मम्मी तल हुनुहुन्छ।
एकचोटि दिनु न।
है।
ल कसले उठाउनु होइन कि मेरो?
दिन्छु।
गाइज अब मैले काटेको त अब दाइले देखिसक्नु, आफू देखिनुहुन्न दाइ चाहिँ भ्लगमा राम्रोसँग देखिनुहुन्न होइन, एकदमै झ्याउ छ नि त। अनि पहिला त बाँध्न मिल्थ्यो, अहिले त बाँध्न पनि नमिल्ने भएको छ। पत्याउनु होइन क्या काटेको? पत्याउनु होइन? कसम दाइ काटेकै हो, हेर्नु त यत्रो बनाएको नि। आजको भ्लगमा हेर्नु न थाहा पाउनुहुन्छ। हेर्नु त कपाल
सबै मुडाएर हुन्छ नि।
यस्ता खान गाइज, राम्रो देखिन नहुने यिनीहरूलाई। हेर्नु त छोटाइदिए।
जस्ताको त आजको भ्लग हेर्नु के जे पहिला बान्न मिल्थ्यो, हेर्नु त यी यत्रो यी।
अनि ल ल त्यो।
साँच्ची देखिएन?
काटेकै देखिए छैन त।
कसम दाइ लाग्थ्यो धेरै यत्रो यति इन्च यति काटेको, ए सरी गाइस, यत्रो काटेको यत्रो मुला।
राम्रो भयो।
ल ल अहिले भ्लग हेरेर थाहा पाउनुहुन्छ ल गाइस। अब उहाँहरूले त पत्याउन के गर्न सकेर। ल ठिक छ, ल राखेँ ल।
ल ल, त काटे जस्तै देखिएको छैन त, अनि कहाँबाट पत्याउने हो?
भगवान्, ल ल ल। के हो गाइस यता? ल ल म एकछिन अब भेट्छु है गाइस। त्यही हो, अब चाहिँ कपाल सपाल काटेको सबैलाई देखाएँ। यत्रो छोटो बनाउँदा पनि कसैले छोटो भयो भन्नु होइन, एक त आफैले छान्दा पनि एकदमै उ भइरहेको क्या। हेर्नु न, यसरी बान्थेँ पहिला, बान्न पनि नमिल्ने ह्यानत्यान भइसकेको छ, हल्का कस्तो कस्तो लागिसकेको छ मलाई चाहिँ। अब अलि दिनमा पलाउँछ, जे होस् खुसी लाग्छ होइन, अब एक दुखी लाग्छ त्यत्रो पालेको कपाल अब यसरी छोटाएँ एकदमै नराम्रो लागेको छ। सो यति नै भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु, किनभने हजुरको लागि म भ्लग पनि ल्याउनु पर्ने हुन्छ हजुरको माझमा। सो यति नै भन्दै आजको लागि चाहिँ बिदा हुँदै म हजुरहरूको माझबाट चाहिँ बिदा हुन्छु। बाई बाई, जय Nepal, love you all, don't forget like, comment, share, subscribe and bye.